अत्यन्तै खुशिको खबर, यो खबर सबैतिर प्रवाह गर्न आग्रह गर्छु। आज आफ्नो छोरी सम्पर्कविहीन भएर विष्णुमती सापकोटा हाम्रो अफिसमा आउनुभएको थियो। भन्दै हुनुहुन्थ्यो, मेरो छोरी खोजिदिनुहोस्, मैले जन्माएको सन्तान हराएर म अत्यन्तै चिन्तामा छु। 81 छोरी कता गइन्, के गर्दैछन्, केही अत्तो पत्तो छैन, हामी अत्यन्तै चिन्तामा छौँ भनेर उहाँले खबरका लागि आग्रह गर्नुभयो। जुन प्रयास सफल भएको छ, नानीलाई काठमाडौँबाट सकुशल उद्धार गरिएको छ। सबिना शर्मा जो उमेरले 15 वर्षकी नानी, भर्खरकै उमेरको एउटा बच्चा हराउँदा कति परिवार आफ्ना आफन्त कति चिन्तामा हुनुहुन्थ्यो। जब एउटा प्रयास गऱ्यौँ, जुन प्रयासलाई सफल बनाउन धेरैले साथ दिनुभयो, धेरैले सहयोग गर्नुभयो, सबै शुभेच्छुकहरूप्रति म अत्यन्तै आभारसहित सम्मान गर्न चाहन्छु। अहिले नानी सबिना सहित आमा हाम्रो अफिसमा आएर भेटिएको खबर आधिकारिक रूपमा दिनुभएको छ।
सबैलाई नमस्कार। मेरो सबिना छोरी भेटिन्। यो सामाजिक सञ्जालबाट सबैले खोजीकारी गरेकोमा धेरै धेरै धन्यवाद। अन्यथा नलिनुहोला। यिनी सकुशल काठमाडौँमा भेटिन्।
यो मासे सबैतिर पुगोस्। मानवताको एउटा उत्कृष्ट कर्म गर्ने अभियान थालियो। यो अभियानले कति सफलता पायो पाएन सायद मैले मूल्याङ्कन गर्ने भन्दा पनि आम पब्लिकले, आम जनताले मूल्याङ्कन गरिरहनु भएको छ। यो एउटा वर्षौँदेखि हराएका मान्छेहरू खोज्ने यात्रा हो। यो यात्रामा धेरै मान्छेहरूको पारिवारिक मिलनको क्षणलाई नजिकबाट निहाल्न पाइराख्दै गर्दा म अत्यन्तै हर्षित छु। पछिल्लो समय धेरै बालबच्चाहरू धेरै तरिकाबाट सम्पर्कविहीन भइरहेका छन्। म आग्रह गर्छु आफ्ना बालबच्चाको मनोविज्ञानलाई बुझ्न घरका अभिभावकहरूलाई पनि आग्रह गर्छु। कतिका परिवारका पारिवारिक द्वन्द्वका कारणले पनि धेरै बालबच्चाहरू आज हराइरहेका छन्। धेरै बालबच्चाहरूले सानै उमेरमा आज नसोचेका घटनाहरू घटाइरहेका छन्। त्यसकारण यसबाट पर्न जाने पीडा स्वयं परिवारलाई पर्ने हो। त्यसकारण हजुरहरू सबैजना सचेत रहनुहोस्। जसरी सबिना घरबाट एक्कासी हिँडिन्, कति गाह्रो हो, कति पीडा हो, कति चिन्ता हो। यो 5-7 दिन बिचको चिन्तालाई कसरी शब्दमा मूल्याङ्कन गर्न सक्छ? यो पीडा कति हुन्छ? आफूले जन्माएको सन्तान, कल्पना गर्नुहोस् त, हजुरले जन्माएको एउटा बच्चा 1 घन्टा हराओस् त कति पीडा हुन्छ, कल्पना कसरी गर्न सक्छ? म सायद यो कल्पना पनि नगर्ने र कसैलाई पनि यस्तो घटना नपरोस् भन्ने कामना गर्छु, तर हामीले चाहेर मात्रै पनि हुँदैन। त्यसकारण सबिना सम्पर्कमा आएकी छन्। गौरीगञ्जबाट सम्पर्कविहीन थिइन्, भरतपुर महानगरपालिका 8 गौरीगञ्जबाट। यो बासे सबैतिर पुगोस्। सबिनालाई उज्जवल भविष्यको शुभकामना। सबिनाको आगामी दिनले नयाँ उचाइ चुम्न सकोस्, नयाँ यात्राले नयाँ उचाइ चुमेर एउटा असल छोरी, यो समाजको एउटा असल नारी भएर सिङ्गो समाजले गर्व गर्ने एउटा असल व्यक्ति बन्न पनि मेरो तर्फबाट शुभकामना छ। म यही हजुरलाई म्यासेज दिन चाहन्छु। र कतिलाई लाग्ला कसरी हराइन् सबिना भन्ने लाग्ला, कतिलाई दिमागमा अनेक कुराहरू खेल्न सक्छ। यो सोसाइटी हो, अनेक खालका विचारहरू आउन सक्छन्, तर त्यस्तो केही पनि होइन। त्यस्ता अनेक कुराहरू नसोच्न पनि आग्रह गर्छु। नानी सकुशल राम्रो अवस्थामा फेला परेकी छन्। केही उनका चाहनाहरू हुन सक्छन्, उनका कुराहरू हुन सक्छन्। परिवार पारिवारिक कुरामा मैले अझ कमाएर अहिले केही गर्ने चाहना राखेकी रहेछन्। त्यही चाहना अनुसार उनी काठमाडौँसम्म पुगिन्। त्यसपछि फेरि हाम्रो प्रयास, सबैको प्रयासले यहाँ छन् भन्ने खबर सबैतिरबाट आइसकेपछि सकुशल फेला परेकी छन्। यो म्यासेज सबैतिर पुगोस्। खोजीमा साथ दिनुहुने सबैलाई धन्यवाद। सबैको जय होस्, नेपाल अनि नेपालीको जय होस्। नमस्कार।